Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हिरासतमा रहेका विष्णु पौडेललाई तुरन्त रिहाई गर्न एमालेको माग, विपक्षीलाई तर्साउन र एमालेलाई बदनाम गराउन खोजेको आरोप। आगामी 84मा प्रचण्ड र ओली गठबन्धन गर्दै चुनाव लड्ने, रासपालाई नै हराउने चेतावनी। सीमा विवादको अभिव्यक्ति अझै विवादमा, प्रधानमन्त्रीको जवाब चितवनबाट होइन सदनबाट चाहिने सांसद आर्यन राईको अडान। रासपा पतन हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको दावी, राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्ने तर्क। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घट्न अझै केही समय लाग्ने स्वर्णिम वाग्लेको भनाई, अर्थमन्त्री हुने बित्तिकै मूल्य घटाउनका लागि पहल गरेको दावी। र भेनेजुएलामा दुई शक्तिशाली भूकम्पमा परी ज्यान जानेको संख्या 1400 नाग्यो, अस्पतालहरूमा 5000 भन्दा बढी बिरामीको उपचार हुँदै।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
84मा प्रचण्ड र ओली गठबन्धन गर्दै चुनाव लड्ने, रासपालाई हराउने चेतावनी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग सहकार्य गर्ने भएपछि सञ्जालमा निकै तरङ्ग पैदा भएको छ। यस विषयमा सञ्जालमा धेरैले बहस र आलोचना समेत गरिरहेका छन्। एमालेसँग तत्काल एकता नभए पनि सडकदेखि सदनसम्म कार्यगत एकता गरेर अघि बढ्ने प्रचण्डको भनाइ छ। उनले पालिका र प्रदेश तहको आउँदो चुनावमा एमालेसँग सहकार्यको सहमति हुने गरी छलफल रहेको बताएका छन्। प्रचण्डले वामपन्थी शक्तिहरू मिल्दा मात्रै वैकल्पिक शक्ति निर्माणको आधार तय हुने उल्लेख गरेका छन्। देशको नेतृत्व फेरि पनि कम्युनिस्ट शक्तिले नै गर्न सक्ने प्रचण्डको दावी छ।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पैसा कमाउने ध्येय राखेर आफ्नो पार्टीमा नआउन भन्दै भ्रष्टाचार गरे खम्बामा बाँधेर जुत्ताको माला लगाउने चेतावनी दिएका छन्। कोही पैसा कमाउने उद्देश्यले आएको भए तुरुन्त पार्टी छोडेर गइहाल्न उनले चेतावनी दिए। उनले स्थानीय तहको चुनावको तयारीमा लाग्न पार्टी पंक्तिलाई निर्देशन गरेका छन्। हर्क साम्पाङले स्थानीय चुनावमा जित निकाल्ने समेत बताए। उनले आफूले एक रुपियाँ पनि भ्रष्टाचार गरेको पुष्टि गर्न चुनौती दिएका छन्। कसैले भ्रष्टाचार गर्यो भने खम्बामा बाँधेर कालो मोसो दलेर जुत्ताको माला लगाउने उनको चेतावनी छ। उनले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरेको खण्डमा 7 दिनमै धरान छोड्ने र आफ्नो 7 पुस्ताले धरान नटेक्ने समेत बताएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पतन हुने दावी गरेका छन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नको लागि आफूलाई बदल्नुपर्ने बताए। उनले पार्टीको संगठन कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताएका छन्। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा पार्टी राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताएका छन्। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने उनको भनाइ छ। उनले रासपाको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने बताएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यपूर्व द्वन्द्वका कारण बढेको डिजेल, पेट्रोल लगायतका इन्धनको मूल्य अब घट्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले मध्यपूर्वको द्वन्द्व सहज भएकाले अब ती वस्तुहरूको मूल्य पनि घट्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले अन्तर्राष्ट्रिय बजारमा उक्त वस्तुको मूल्य घटेको भए पनि नेपालमा भारतीय आयल निगम मार्फत उक्त इन्धन आउन बाँकी रहेकाले हालसम्म त्यसको मूल्य घटाउने अवस्था नरहेको जिकिर गरे। केही समय लागे पनि पेट्रोलियम पदार्थको मूल्य अब घट्नेवाला अवस्थामा रहेको अर्थमन्त्री वाग्लेको भनाइ छ। उनले भने इन्धनमा भएको मूल्य वृद्धिबाट आम उपभोक्तालाई परेको भार घटाउन अर्थमन्त्री भएको 2 हप्ताभित्रै डिजेल, पेट्रोल र मट्टीतेल पैठारीमा लाग्ने भन्सार महसुल र डिजेल तथा पेट्रोलमा लाग्ने पूर्वाधार विकास करको 50% छुट दिएको बताएका छन्। अर्थमन्त्री वाग्लेले आफूले अर्थमन्त्री हुने बित्तिकै उक्त इन्धनको मूल्य घटाउनका लागि पहल गरेको दावी गरे।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
विष्णु पौडेललाई तुरुन्त रिहाई गर्न एमालेको माग। नेकपा एमाले सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका उपाध्यक्ष विष्णु पौडेललाई तुरुन्त रिहाई गर्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा एमाले सांसद पुष्पराज कँडेलले पौडेलको गिरफ्तारी प्रतिशोधपूर्ण भन्दै तुरुन्त रिहाईको माग गरेका हुन्। पौडेल असार 9 गते सम्पत्ति शुद्धिकरण मुद्दामा सुर्खेतबाट पक्राउ परेका छन्। उनीमाथि अनुसन्धान गर्न अदालतले अनुमति दिएपछि अहिले हिरासतमा राखेर अनुसन्धान भइरहेका बेला एमाले प्रतिशोध भन्दै रिहा गर्न माग गरेको हो। उनले गिरफ्तारी गत चैतमा केपी शर्मा ओलीमाथिको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो समेत भनेका छन्। यो गिरफ्तारी सम्पूर्ण विपक्षीलाई तर्साउने र एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित रहेको उनको आरोप छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने सडकमा खाल्डो भेटिए राज्यलाई 1 लाख जरिवाना तिराउने कानून चाहियो। सांसद शाहीले सडक ट्राफिक व्यवस्थापन र सरकारी सेवामा लापरवाही भए राज्य तथा सम्बन्धित निकायलाई आर्थिक जरिवाना गर्ने कानून व्यवस्था ल्याउन सरकारसँग माग गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले नागरिकलाई मात्र कानूनको दायरामा ल्याउने अभ्यास अन्त्य गर्दै राज्यका निकायलाई पनि समान रूपमा जिम्मेवार बनाउने कानून आवश्यक रहेको बताएका छन्। उनले ट्राफिक नियम उल्लङ्घन गरे बापत नागरिकलाई जरिवाना तिराउने व्यवस्था भए 24 घण्टाभित्र सडकमा खाल्डो भेटिए राज्यले पनि 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। यस्तै ट्राफिक बत्ती बिग्रिएमा समयमा मर्मत नगरिए 1 लाख रुपैयाँ, ट्राफिक प्रहरीले सेवाग्राहीसँग रुखो व्यवहार गरे 50,000 रुपैयाँ तथा राति सडक बत्ती नबले 50,000 रुपैयाँ जरिवाना सम्बन्धित निकायले तिर्नुपर्ने कानून बनाउनु पर्ने उनको भनाइ छ। शाहीले ट्रायल परीक्षा उत्तीर्ण गरेको 7 दिनभित्र सवारी चालक अनुमति पत्र लाइसेन्स उपलब्ध गराउन नसके सम्बन्धित निकायलाई 50,000 रुपैयाँ जरिवाना तिराउने व्यवस्था गर्न माग गरेका छन्। उनले सडकको दुरावस्थाका कारण दुर्घटना भएर नागरिकको ज्यान गएमा सम्बन्धित सरकारी निकाय र निर्माण कम्पनी विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा चलाउन सकिने कानून व्यवस्था गर्न कानून मन्त्रालयलाई संसद मार्फत आग्रह गरेका छन्। शाहीले सरकारका निकायलाई उत्तरदायी र जवाबदेही बनाउने कानून व्यवस्था तत्काल आवश्यक रहेको पनि जोड दिएका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको उत्तर चितवनबाट आएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री शाहले चितवनबाट जवाब फर्काएको भन्दै सदनबाट नै उत्तर दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, सदनमा विरोधका लागि विरोध गरेको होइन, प्रधानमन्त्रीले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति रेकर्डबाट हटाइयोस् भन्ने माग लामो समयदेखि राख्दै आएका छौँ। त्यसको सुनवाई अहिलेसम्म पनि हुन नसकेको उनले बताएका छन्। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रहितमा थियो भनेर प्रश्न समेत गरेका छन्। राष्ट्रको हितमा छ भने माग गर्दछु रेकर्डबाट नहटाइयोस्, तर यदि राष्ट्रघाती अभिव्यक्ति हो भने हटाइयोस् भन्ने उनको तर्क छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अर्थमन्त्री स्वर्णिम वाग्लेले भने कर नउठाउने खर्च मात्रै गरिराख्ने हो भने हामी गम्भीर राष्ट्र बन्न सक्दैनौँ। वाग्लेले राज्य सञ्चालनका लागि राजस्व वृद्धि अपरिहार्य रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले कर नउठाएर खर्च मात्रै गर्ने हो भने गम्भीर राष्ट्र नबन्ने बताए। आम्दानी वात्तै बढाउन नसक्दा खर्च धान्न थोपा थोपा गरेर राजस्व सङ्कलन गर्नुपर्ने उनको भनाइ छ। अर्थमन्त्री वाग्लेले सरकारले प्रस्ताव गरेको निजी विद्यालयको शुल्कमा लाग्ने कर गरिब तथा निम्न आय भएका नागरिकलाई लक्षित नभई सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणाली सुदृढ बनाउन ल्याइएको जवाब दिएका छन्। उनले बजेट सार्वजनिक भएको एक महिना बितिसक्दा पनि कर सम्बन्धी भ्रम कायमै रहेको समेत बताए।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
इरानका मिसाइल र ड्रोन हबमा अमेरिकाले गर्यो आक्रमण। अमेरिकी सैन्य बेसमा इरानी हमला। अमेरिकाले इरानका मिसाइल, ड्रोन हब र राडार साइटहरूलाई लक्षित गरी करिब 1 घण्टा हवाई हमला गरेको छ। अमेरिकाले शुक्रबार इरानमाथि करिब 1 घण्टासम्म हवाई हमला गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्धविराम तोडेका कारण जवाफी कारबाही गरिएको बताएका छन्। अमेरिकी केन्द्रीय कमान्डका अनुसार 25 जुनमा इरानले होर्मुज स्ट्रेटमा सिंगापुरको कार्गो जहाज एमबी एभर लभलीमाथि ड्रोन हमला गरेको थियो। जवाफमा यस क्षेत्रमा रहेका अमेरिकी सैनिक अखडाहरूलाई निशाना बनाएको दावी गरिएको छ। इरानले अमेरिका र इजरायलको हमलामा साथ दिने नेटो सदस्य राष्ट्रहरूलाई जवाफदेही बनाउनु पर्ने आरोप लगाएको छ। इरानी विदेश मन्त्रालयले यी देशहरूले सैन्य कारबाहीको समर्थन किन गरे भन्ने स्पष्ट पार्नुपर्ने बताइएको छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
भेनेजुएलामा आएका दुई विनाशकारी भूकम्पमा ज्यान गुमाउनेहरूको संख्या बढेर 1430 पुगेको छ। भूकम्पका कारण 3238 जना घाइते भएको र 3142 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएको बताइएको छ। बुधबार 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प गएको हो। अस्पतालहरूमा 5000 भन्दा बढी बिरामीको उपचार भइरहेको छ। 60% विद्युत आपूर्ति पुनः स्थापित भइसकेको छ। केही क्षेत्रमा खानेपानी आपूर्तिमा सुधार आएको छ। सडक खुलाउने तथा खोजी उद्धार कार्यलाई तीव्र बनाउन सरकारले 100 भन्दा बढी हेभी मेसिन परिचालन गरिरहेको बताइएको छ। हालसम्म 2242 जना अन्तर्राष्ट्रिय उद्धारकर्मी, 96वटा खोज तथा उद्धारका लागि तालिम प्राप्त कुकुर, 103 टन उद्धार सामग्री तथा 3 टन औषधि भेनेजुएला पुर्याइएको बताइएको छ।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।